राज्यका प्रमुख तीन अङ्गमध्ये व्यवस्थापिका संसदको काम कानुन विधि बनाउने हो। संसदले बनाएको विधिको कार्यान्वयन कार्यपालिकाले गर्छ र कानुन तथा ठिक बेठिक बारे व्याख्या न्यायपालिकाले गर्छ। यो नै विश्वव्यापी मान्यता हो। तर नेपालमा निर्वाचन सुरु भएको 75 वर्ष पुगिसक्दा पनि संसद विकासको संवाहक भएको भरम चिरिएको छैन।
प्रतिनिधि सभाको निर्वाचनका लागि भोट मागिरहेका अधिकांश उम्मेद्वार सांसद बनेपछि नाला बनाइदिने, सडक कालोपत्री गरिदिने, खोलामा तटबन्ध हालिदिने जस्ता आश्वासन दिएर मतदाताको मन जित्ने प्रयास गरिरहेका छन्। लाग्छ उनीहरू चुनाव जितेर सिंहदरबार होइन, ओडा कार्यालयमा पुग्दैछन्। देशलाई चाहिने नीति बनाउनु पर्छ भन्ने हेक्का राख्नै चाहँदैनन् मत माग्न व्यस्त उम्मेद्वारहरू। फागुन 21 को चुनावबाट प्रतिनिधि सभाको सांसद चुनिन्छन्। सांसदको काम डोजर चलाउने होइन, विधि र विधानबाट देश चलाउने हो। देश चलाउने नीति र कानुन बनाउने हो। संसदको काम विकासका कामलाई गतिशील बनाउने र योजनाको कार्यान्वयन जनमुखी र पारदर्शी बनाउने हो। संविधानले संघीय संसदलाई स्पष्ट जिम्मेवारी दिएको छ। कानुन निर्माण, सरकारको निगरानी, बजेटमाथि बहस, राष्ट्रिय नीतिको निर्धारण, अन्तर्राष्ट्रिय सन्धि सम्झौताको अनुमोदन। सांसदहरू नागरिकप्रति जवाफदेही हुनुपर्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरू मिलेर बन्ने संघीय संसदले नेपाल र नेपाली नागरिकको सर्वोपरि हित सुनिश्चित हुने गरी ऐन तथा कानुन बनाउनुपर्छ। यसको जानकारी आम नागरिकलाई पनि गराउनुपर्छ। कानुन बलियो र सही तरिकाले कार्यान्वयन हुँदा विकास सांसदहरूको टाउको दुखाइ नै हुँदैन। नीति स्पष्ट भए बजेट सही ठाउँमा पुग्छ, तर नेपालमा नीति कमजोर हुँदा बाचा ठूला हुने राजनीति हाबी छ। देश सङ्घीय शासन प्रणालीमा गएसँगै शिक्षा, स्वास्थ्य, कृषि, ढल, कुलो जस्ता आधारभूत विकासको जिम्मेवारी पालिकामा गएको छ। ओडा, गाउँपालिका, नगरपालिका यिनै सडक, नाला, सिँचाइ, खानेपानीका प्रत्यक्ष जिम्मेवारी निकाय हुन्। सङ्घीय संसदले टोल र सडकका खाल्डो पुर्न खोज्दा न त पुरेर सकिन्छ न देश अघि बढ्छ, बरु उनीहरू आफ्नै संवैधानिक भूमिकाबाट टाढा जान्छन्। सांसदले वहन गर्नुपर्ने आधारभूत दायित्व र जिम्मेवारी विकास होइन, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई जवाफदेही बनाउने, आर्थिक सरोकार, राजस्व प्रशासन, उद्यम, राष्ट्रिय योजना र बजेट सम्बन्धी निगरानी गर्ने, सुशासन, सार्वजनिक हित र चुस्त नागरिक सेवा प्रवाहमा क्रियाशील हुने हो। अध्ययन, अनुसन्धान, बहस र नीतिगत पैरवी सांसदलाई निरन्तरता जारी राख्ने संसदको दायित्व र जिम्मेवारी हो। देशका समस्याबारे छलफल गर्ने र नीति बनाउने हो। सिप र शिक्षा नीति कस्तो बनाउने, रोजगारी सिर्जना कसरी गर्ने, स्वास्थ्य प्रणाली कसरी सुधार्ने, सङ्घीयता कार्यान्वयनमा देखिएका समस्या समाधान कसरी गर्ने, कृषि, उद्योग, ऊर्जा, सूचना प्रविधि जस्ता क्षेत्रको दीर्घकालीन विकास कसरी गर्ने, देशको दिशा र दृष्टि के हो, अब देशको अवस्था कति माथि कसरी लैजाने, नागरिकको जीवनस्तर कसरी उखास्ने, सांसदले सोच्ने र छलफल गर्ने पक्ष भनेका यिनै हुन्। मतदाता पनि अब सजग हुनुपर्छ। उम्मेद्वारलाई सोध्नुपर्छ, देशको बाटो कसरी बनाउने, कुन कानुन ल्याउने, सरकारलाई कसरी जवाफदेही बनाउने, मतदाताको अब प्रश्न हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।